धुर्मुस सुन्तली फाउन्डेसनले काभ्रेको पहरी बस्तीबारे युट्युब च्यानलमा आएको भिडियो भ्रम छर्ने सुनियोजित कोसिस भएकोले अन्यलमा नपर्न सबैलाई अनुरोध गरेका छन्। पछिल्लो वर्षको साउन 27 गते हस्तान्तरण गरेको पहरी बस्तीको संरचना कमजोर भएको भन्दै युट्युब च्यानलमा भिडियो हालिएपछि सीताराम कटेल धुर्मुसले यसको खण्डन गरेका हुन्। कुराकानीको क्रममा उनले भने, पहरी बस्तीबारे नियोजित रूपमा भ्रम फैलियो, यस किसिमको हरकतबाट कोही पनि विचलित नहुन म अनुरोध गर्छु। उनले विपत्तिको बेलामा न्यून लागतमा संरचना तयार गरिएको बताउँदै प्रष्टिकरण दिए। त्यतिबेला पाल समेत पाउन सक्ने अवस्था थिएन। पीडितहरू बारीको पाटामा खुला आकाशमा रोग र शोकसँग जुझ्दै थिए। हामीले घर बेच्ने प्रतिज्ञा गरेर बस्ती बनाएका हौं, उनीहरूलाई ओत प्रदान गरेका हौं। भूकम्प पीडितहरू खुला आकाशमा शरण लिइरहेको बेला हामीले रगत पसिना गरेर बस्ती उभ्याएका हौं। त्यसबारे भ्रम छर्ने कोसिस नगरियोस्, उनले दुखी पोखे। बस्तीका एकाधा मानिसहरू दिनरात मदिरामा लिप्त भएकोले उनीहरूले बस्तीको महत्व नबुझेको भन्दै उनले चिन्ता प्रकट गरे। पहरी बस्ती पीडितहरूलाई बुझाएपछि हामी गिरनचौर एकीकृत बस्ती बनाउन लाग्यौं। अहिले मुसहरहरूलाई बस्ती बनाउन चर्को धुपमा ढुङ्गा काँधमा राखेर हिँडिरहेका छौं। यस्तो अवस्थामा हामीले उनीहरूलाई चेतना जगाएर बसिरहन सकेनौं, उनले प्रस्ट्याए। बस्ती पाएपछि पीडित आफैले त्यसको संरचना गर्नुपर्ने दायित्व हुँदाहुँदै पनि कतिपय तत्त्वहरू अफवाह फैलाउन लागेको भन्दै उनले चिन्ता व्यक्त गरे। उनले आफू केही दिनमै पहरी बस्ती गएर समस्या बुझ्ने जानकारी दिए। फाउन्डेसनले 67 लाख लागतमा भूकम्प गएको दोस्रो महिनाबाटै पहरी बस्तीमा एकीकृत नमुना बस्ती बनाउन थालेको थियो। बस्ती बनाउन रकम नउठेपछि सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले घर बेचेरै बस्ती बनाउने घोषणा गरेका थिए। तर देश विदेशबाट सहयोग जुटेपछि उनीहरूले घरै बेच्न भने परेन। यद्यपि बस्ती बनाउँदा 6-7 लाख रुपैयाँ अपुग भएको धुर्मुसको दाबी छ। सिमेन्टको बलियो प्लाइवुड राखिएकोले लात्ती र मुड्कीले भत्किन कुनै हालतमा नसक्ने उनले ठोकुवा गरे। धुर्मुस सुन्तलीले बनाइदिएका घर मुड्की हान्दै भत्किने शीर्षकमा केही दिन अघि युट्युब च्यानलमा भिडियो अपलोड भएको थियो। त्यो अहिले च्यानलबाट हटाइसकेको छ।
रेग्मीको हात भनौँ न, उहाँको चाहिँ पानीको हाकिमलाई चाहिँ बुझाएको छौँ। यतातिर धारा यहाँ नहुने मान्छे त अब धारा किन्नुपर्ने बाध्य भएर हामीले धारा किन्नु पर्यो। अब यता 72 दिन काम खट्नु पर्यो। बिहानको 6 बजे 5 बजेदेखि बेलुकाको 6 बजेसम्म अथवा 7 बजेसम्म भ्याएसम्म काम पनि खट्नु पर्यो। हामीले त्यस्तो गरेर बर्खा मासको दिनमा चाहिँ हामीले त्यस्तो गरेर समय दिएर यहाँ एक छाप्रा बनायो, तर घरको घर छैन। एक मुड्की हान्दाखेरि यो घर भत्किन्छ, फुट्छ। त्यतिखेर चाहिँ हामीलाई होला केही दिनको लागि रात गर्ने भयो, हामी पनि एक्लै गर्नुभन्दा समाजमा गर्नु सजिलो भनेर हामी आएर गरियो। अहिले आएर हाम्रो घर बनाउने ठाउँ छैन। यहाँ जग्गा धनीहरूले घर बनाउने ठाउँ पाएको छैन। बनाऊ भन्ने उहाँले अब केही भन्ने हो कि भन्ने डर, हामीले घर बनाउन सकेका छैन। हामीले त्यो 72 दिनसम्म चाहिँ हामीले आफ्नो ठाउँमा चाहिँ ढुङ्गा खोजी खाजी गरेर ढुङ्गा माटो गाह्रो अथवा भूकम्प पीडित नभए पनि त्यस्तै उठ्यो हामीले घर। त्यतिखेर 72 दिनसम्म एउटैले काम गर्दा पनि उत्रिन्थ्यो। त्यतिखेर हामीले जानेनौँ, यहाँ आएर हामीले काम गऱ्यौँ, बस्यौँ, उहाँहरूकै हाई हल्लामा घर बनायौँ, बस्यौँ। तर एउटा एकातिर घाँस एकातिर बाघ छ। हामीलाई धेरै फाइदाजनक चाहिँ हामीलाई छैन र यहाँ हामीलाई एकदम अप्ठ्यारोमा पारिरहेको छ। अब हामीले घर बनाउने कहाँ? अब हामीले घर बनाउने ठाउँ छैन। घरेटीमा त यस्तो घर बनाएर अरू ल्याएर राखेको छ। अरू ल्याएर राखेको कारणले गर्दाखेरि अहिले उठेर उठेर जा भन्नु पनि कसरी भनौँ, बसेर खा भनौँ भने पनि आफूलाई समस्या छ। यहाँ नबसो, 1-1.5 लाख रुपियाँ फस्याएको छ, बसेर उठेर जाउँ, अब 1-1.5 लाख रुपियाँ फसेको माया छ, बसेर खाऊ भने अर्काको जग्गा। अहिले कहिलेकाहीँ चाहिँ यसो जाँडा बेला त अब श्यामजीहरूले त भनिदिई पनि हाल्छ, फेरि जा निस्केर यहाँ त बस्ने पनि भनिदिन्छ।
होइन, त्यो त दिने व्यक्ति म हुँ।
हामीलाई यहाँ आपत छ, तिमी दिने व्यक्तिले भन्ने त हो नि, नदिने व्यक्तिले भन्दै भन्दैन मुखले, होइन?
को नि त्यो त दिने व्यक्ति म हुँ।
अनि मुखले नभने पनि साथ कहिलेकाहीँ त कामले देखाउँछ पनि कुनै साथीहरूले अरूले पनि, होइन? जग्गा दिएको छ, मेरो जग्गामा रजाइ स्यालाको के बाघको छालामा स्यालाको रजाइ भोलि भनिन्छ, भनेको छैन। भनेपछि हामीले एकीकृत बस्ती बनाएर सजिलो राम्रो चाहिँ हुने रहन्छ। यो धुर्मुस सुन्तली उहाँको प्रख्यात नाम भएको कारणले हामीले धुर्मुस धुर्मुस भन्यो। उहाँको नाम त खासै उसको सीताराम कटेल हो। सीताराम कटेलजीले काम चाहिँ अब राम्रो गर्नुभयो, तर हामीलाई यहाँ काम अधुरो गर्नुभयो। उहाँले के चाहिँ जतिजना यहाँ बासिन्दा राखेको छ उहाँको नाममा चाहिँ पास गरिदिनु पर्यो जग्गा, र उनीहरूले आएर यो ठाउँमा घर बनाएर बस्नु पाउनु पर्यो। उनीहरूले फेरि उहाँकै घरमै उहाँकै जग्गामा बस्नु भएर भोलि हामी यहाँ बस्दा एउटा आइमाई केटाकेटी अथवा बढिया चेली पनि एउटा बासा राख्नु नहुने भएको छ। किनभने बढिया चेलीबेटी एक्लै राख्यो भने एकचोटि ढुङ के मुर्कीले हान्ने भएको घर भत्किन्छ। यहाँ अलिकति केही आँखा लाग्दो सम्पत्ति राख्नु पनि भएको छैन यो घरमा। एक मुड्की हान्दा जान्छ, हो कि होइन श्याम? मैले नचाहिने कुरा गरे होइन नि, तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
हो हो
अब एक इन्चीको पनि नभएको हाफ इन्चीको चाहिँ ऊ छ प्लाइ छ, त्यसले मुड्कीले हान्दा भत्किहाल्छ। अनि अब त्यस्तो खालको चाहिँ हामीले यस्तो सहनु पर्यो। अब धुर्मुजीले कि चाहिँ यो घरलाई नासेर अर्को घर बनाउनु पर्यो, पक्की घर, आफ्नो आफ्नो नाममा जग्गा हुनु पर्यो, जो जो बसेछ उसको नाममा जग्गा हुनु पर्यो। योभन्दा यो जस्तै उसले बनाए पनि एकीकृतै बस्ती फेरि बनाए पनि पक्की खालको घर बनाइदिनु पर्यो।
पर्ने हो
पहिला हाम्रै यहीँनिर उहाँले उहाँको अब एउटा कुरा उहाँको भाग्य, उहाँको पनि अलिकति दिमाग पनि लागेको कारणले गर्दा, हामी सोझो भएको कारणले गर्दा उहाँले एकीकृत बस्ती बनाउनु सफल हुनुभयो।
ल साधनले
हामीले पनि साथ दियौँ, उहाँ सफल भयो र सफल भएको हामीलाई विश्वास छैन, राम्रो होस्। यो चाहिँ आँखामा छारो हालेर यो भनेको एउटा कार्टुनको रूपमा हेर्नुहुन्छ बाहिरबाट आउने मान्छेले, एउटा कार्टुन बनाइदियो हो यो। पीडितलाई घर बनाइदिन्छु भन्दा हामीलाई आशावादी भयो। हामी यहाँ त्यति बुद्धि मान्छे पनि थिएन होइन, हामीले अब होला घर बनाइदिनु हुन्छ हामी बस्नु पाउँछ भन्ने त्यतिखेर हामीलाई यस्तो घर बनाइदिन्छ भन्ने त थाहा थिएन हामीलाई पनि, तर घर बनाइदिनु भयो। अब यस्तो घर भूकम्पबाट नलड्ने यताउता, त्यतिखेर आफ्नो आमा पनि छैन, आफ्नो नाति नतिना छैन, त्यस्तो बेलामा यस्तो भूकम्पबाट नि लडे पनि केही हुँदैन भनेर यताउता गरेर अब यस्तै घर बनाउँछ भनेर खासै दिन्थेन होला। बलियो राम्रो घर बनाइदिन्छ भन्ने आशाले हामीले दियौँ। हाम्रो यहाँ लाख पनि गएन, एकातिर जग्गा मात्रै चाहिँ यहाँ ओकटिरहेछ, हामीलाई एकातिर अर्काको जग्गामा बसेको तँलाई कसले बस भनेको छ र गयो भने आफ्नो ठाउँमा भनेर चाहिँ वचन आउँछ। बस्ने मान्छेलाई राख्ने मान्छेलाई जग्गा गरी खाने एउटा किसानै हो, जागिर छैन, किसान गर्ने जग्गा ओकटेर राखेको छ, यहाँ ओकटेर बसिराखेको छ, अरू सबैजना ल्याएर राखेको छ, कस्तो दिन मैले राखेको छु नि भन्ने उनीहरूको मनमा पनि छ एउटा कुरा। अर्को कुरा उहाँलाई चाहिँ अब तपाईँ यही ठाउँबाट चाहिँ धुर्मु सुन्तली के सीताराम कटेल र यहाँबाट कुञ्जना घिमिरे चाहिँ यही बस्तीको कारणले गर्दा तपाईँ माथि पनि पुग्नुभयो, तपाईँलाई सबैको हाई हाई पनि भइरहेछ, तपाईँको हाई हाई होस्, तर हामी यहाँ बस्ने बासिन्दा तपाईँहरूले एकीकृत बस्ती बनाउँछु भनेर बनाएको ठाउँमा चाहिँ तपाईँको एकीकृत बस्ती कच्ची छ। एउटा चाहिँ राम्रो सामान केही राख्नु हुँदैन, एक मुड्की हान्दाखेरि भत्किन्छ भने डरले राख्नु त भए पनि डरले हामीले राख्नु हुँदैन, हामीले यहाँभित्र राख्नु हुँदैन। यहाँभित्र राख्यो भने जस्ताको फलामको बार भए बरु सक्दैन थियो, यो त केही पनि होइन, एक मुड्की हान्दा भ्याट्सै जान्छ र गयो। एउटा धनबहादुर भन्ने प्रहरीले हानेर भ्याट्ट भत्काए पनि।
चिसो पनि चिसो चिसो
अनि फेरि एकातिर जाडोमा एकदमै चिसो छ, माथिबाट ऊ के अरे शीत हुन्छ, गर्मीमा एकदम त्यो जस्तो तातेर एकदम पोल्छ, यहाँभित्र बस्नु सक्दैन, हामी बाहिर बस्नुपर्ने हुन्छ त्यतिखेर।
कस्तो छ भने हामीले यहाँ सिधा भन्नुपर्दाखेरि उहाँले बनाइदिनु भयो, राम्रो कुरा हो यो, सबै स्थानीयलाई पनि राम्रो भयो, सबैलाई राम्रो खालको एउटा चाहिँ एउटा चाहिँ बस्ने एउटा चाहिँ उचित खालको चाहिँ बनाइदिनु भयो भन्ने हामीलाई लागेको थियो। तर अहिले लास्टमा आएर पछि आएर चाहिँ कस्तो रह्यो भने हजुरको यो घर चाहिँ टेम्पोररी जस्तो, जस्तै यहाँ बस्नेहरूको लागि एकदम मुस्किल, बस्न गाह्रो। जस्तै यो छानो हेरौँ, त्यस्तै यो प्लाई छ, त्यो प्लाई पनि कसैले एक दुई थप्पड कसैले लगाइदियो अथवा केही भयो भने भत्किने खालको, अनि आफ्नो जुन हुन्छ नि सम्पत्तिहरू त्यो पनि तपाईँको यहाँ चाहिँ सुरक्षित नहुने, अनि आफ्ना छोरी चेली बुहारी जति बस्छन् उनीहरू पनि त्यति सुरक्षित जस्तो देख्दैन। चिसोको टाइममा अति चिसो, जाडोको तातोको टाइममा अति तातो, अनि हावाले पनि माथिको जस्ता जहाँसम्म यसपालि नरहला जस्तो लाग्छ। धुर्मु सुन्तली बस्ती मलाई जहाँसम्म लाग्छ यस ठाउँमा ज्यादा टाइम नटिक्ला जस्तो लाग्छ हामीहरूलाई, हामी स्थानीयहरूलाई चाहिँ चाहिने, किनभने यो त टेम्पोररी जस्तो जस्ट बस्नको लागि मात्रै, जस्तै एउटा एक्जामको लागि यो पाल राखौँ, एउटा पाल केही टाइमको लागि टेम्पोररी हुन्छ भने त्यस्तै यो पनि टेम्पोररी जस्तै भइरहेछ।
कहाँ काहीँ के नलाग्ने क्या। अब ढुङ्गा माटोले बनायो भने पनि घर यो सल्लाहकार राखेर हाम्रो घर चाहिँ जस्तो हुने भयो। फाइबर बोर्ड हो, यसलाई दिए पनि गइहाल्छ। के हुँदैन कसो हुँदैन भन्छ। अब एक राति हेर्ने भड्किहाल्छ। धुर्मुजीले के भन्नुहुन्छ, उहाँ आएर के वचन दिनुहुन्छ होइन। पहिला सट्टापट्टा भनेर काज गरेको थियो, मलाई सट्टापट्टा काज मलाई चाहिँदैन।
मलाई नपाइसक्यो दिन्छु। मैले एक घर मकै कसैको बारीमा गएर ल्याउनु पाएन। धन्य ऊ उता रहेछ, मैले लिनु पाउँदैन। मेरो जिम्मेदार त त्यो हो नि। के मैले अहिले त्यहाँबाट टाढा हानिदिउँ, त्यहाँबाट टाढा हानिदियो भने के हुन्छ? त्यहाँबाट यहाँबाट तलतिर झर्नु पाउँदैन भने एउटा नमुना बस्तीको एउटा पाहुनाहरूको पासुद्धा मैले पैसा तिरिरहेको छु, उसले तिर्न सकेन। एउटा यिनीहरूले एउटा समुदायले पैसा तिर्न नसकेर मैले तिरिरहेको छु। अब मेरो आफ्नै बहिनी ज्वाइँ जस्तो देखेर दिएँ नि धुर्मुसुन्तलीलाई, अब दिएँ। अब अहिले आएर धोका खाएँ क्या। अब जग्गा लिने मान्छेले चाहिँ के गरिदिस् त, यो पास गरेर दिए भन्छ। अब मैले के गरी पास गरेर दिन्छु यो? अब धुर्मुले किने जग्गा हो र यो पास गर्नलाई? अब पैसा उठाएर दियो भए मैले पास गरेर दिन्थेँ नि। यिनीहरू अब निस्केर जान्छु भनिरहेको छ, अब हामीलाई पास गरेर नदिए हामी हिँड्छु भनिरहेको छ। अब मलाई भन्छ, अब मलाई भनेर हुन्न, अब धुर्मु सुन्तलीलाई भन्नुपर्छ। अब हामीले गर्ने कुरा केही छैन, होइन?
आफू ओत लाग्ने छानो बेच्ने तर्खर गर्दै दुधे नाबालिकालाई समेत पाखा लगाएर पुनर्निर्माणमा लागि परेका धुर्मु सुन्तलीप्रति यस्तो आरोप लाग्दा तपाईँ चाहिँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोस्। साथै अन्य यस्तै विविध जानकारी र समाचारहरूका लागि तपाईँ HOTVलाई सब्स्क्राइब गरिदिनुहोस्।